हाम्रो पार्टीका तर्फबाट फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवार हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य डाक्टर कृष्णराज पन्त, पार्टीका केन्द्रीय सदस्य अर्जुन खनाल लगायत सबै पार्टीका साथीहरू, पत्रकार साथीहरू, सबैलाई नमस्कार। यो वास्तवमा यो हामी पहिलो पटक तपाईँहरूसँग माझ बस्दैछौँ। नेपाली कम्युनिस्ट पार्टीले के गर्न खोज्दैछ, उम्मेदवार तय गर्यो, प्रचार प्रसारको शैली कस्तो अपनाउँदैछ, के गर्दैछ, किन अब चाहिँ हामी चाहिँ यो चाहिँ भइरहेको छ भन्ने बारेमा चाहिँ कतिपय साथीले जिज्ञासा पनि लागेको हुनसक्छ। हामीले चाहिँ हाम्रो पार्टीको आन्तरिक जीवनमा पर्ने व्यवस्थापकीय काम चाहिँ आजबाट हामीले सक्यौँ। हाम्रो पार्टी कार्यालय पनि सम्पर्क कार्यालय उद्घाटन आज भयो। अब भोलिदेखि हामीले त्यहीँबाट सबै कामहरू हामी गर्छौँ र त्यहीँबाट व्यवस्थित गर्छौँ र उम्मेदवारलाई कहाँ कसरी चाहिँ जनताको बिचमा पुर्याउने, उम्मेदवारले बोलेको कुरा जनताको बिचमा कसरी पुर्याउने, अनि पत्रकारहरूसँग कसरी जोडिने, यी सबै बारेमा चाहिँ एउटा सामूहिक छलफल गरौँ भनेर नै हामी यहाँ उपस्थित भएको हो। अब यो चाहिँ अहिलेको जुन अवस्था छ, यो परिस्थिति छ, यो परिस्थितिमा चाहिँ यो सञ्चारले जसरी सबै क्षेत्रमा चाहिँ यसले चाहिँ यसको अहम भूमिका छ र निर्वाचनको सन्दर्भमा पनि यो जुन अत्यन्तै महत्त्वपूर्ण एउटा पाठ हो प्रचारको। अब परम्परागत ढङ्गको प्रचार शैलीले अब जनता बिचमा हामी पुर्याउन सक्दै सक्दैन, पुग्न सक्दै सक्दैन। त्यसैले अहिले बदलिदिएको परिस्थितिमा चाहिँ हाम्रा प्रचारका शैलीहरू पनि फरक ढङ्गले जानुपर्छ भन्ने हिसाबले अब कसरी जानु ठिक होला भन्ने एउटा यहाँ सबै जिज्ञासा लिने, अब हामीले पनि चाहिँ यहाँसँग जोडिने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। पहिलो कुरा यो। दोस्रो कुरा, हाम्रो उम्मेदवारकै सन्दर्भमा पनि कतिपय साथीहरूले चाहिँ सुन्नुभएको होला उहाँको जीवन पद्धतिको बारेमा। अब उहाँलाई जसरी बुझेको छ, अब पृथक ढङ्गले पनि बुझाउन हुनसक्छ, स्वाभाविक ढङ्गले पनि बुझाउन सक्छ। तर सामान्यतया हामीले हाम्रो पार्टी यस कारणले हामीले चाहिँ उहाँलाई अगाडि सार्यौँ कि एक, हाम्रो पार्टीको केन्द्रीय सदस्य, दुई, एउटा लामो समयदेखि कुनै पनि सरकारी वा निजी संस्थामा एउटा जागिरी भूमिकामा नरहनु भएको, अब सामाजिक काममा मात्रै निरन्तर लागेको र यो पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको एउटा अध्ययनशील, एउटा विज्ञ र खास गरी अहिले चाहिँ नै मुलुक सङ्घीयतामा गएको छ, तर सङ्घीयता अनुरूपको चाहिँ नि कुनै चिज पनि भइरहेको छैन। उहाँ सङ्घीयता विज्ञ पनि हो र यो चाहिँ सङ्घीय व्यवस्थामा सङ्घीय अर्थतन्त्र कस्तो हुन्छ भन्ने बारेमा चाहिँ नि उहाँले त्यस सम्बन्धमा आफ्नो चाहिँ नि शोध कार्य गर्नु पनि भएको। यस हिसाबले चाहिँ नि एउटा शालीन एउटा व्यक्तिलाई चाहिँ हामीले यसरी चाहिँ विज्ञताको आधारमा अहिलेको देशमा यो आवश्यकता छ भन्ने एउटा यो पाटो हिसाबले हामीले उहाँलाई अगाडि सारेका छौँ। यो क्षेत्रको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि चाहिँ नि स्वाभाविकले हामीले गर्व गर्ने कुरा, हामीलाई लाग्ने कुरा चाहिँ उहाँको चाहिँ नि उसमा चाहिँ आउने, बराबरीमा आउने एउटा हरेक हिसाबले चाहिँ नि त्यस्तो हामीले पात्र देखेनौँ, देखा पनि छैन। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ नि सन्देश प्रवाह चाहिँ हुनेछ भन्ने कुरा यो चाहिँ यो क्षेत्रका जनताले कुरा बुझ्नेछन् भन्ने कुरा पनि म चाहिँ राख्न चाहन्छु। यस हिसाबले पनि भेटघाटको आयोजना गरेको हो। अब यो भेटघाटलाई चाहिँ अगाडि बढाउनको लागि अब यहाँहरूले चाहिँ नि मुख्य उम्मेदवारसँग नै अनि उहाँको कुरा लिने, किन उम्मेदवारी, के गर्नुहुन्छ उहाँले नै बताउनुहुन्छ। तर हामीले चाहिँ एउटा विज्ञताको हिसाबले, एउटा शालीन व्यक्तित्वको हिसाबले, अनि हिजोदेखि नै सामाजिक क्षेत्रमा लागेको हिसाबले र हिजो चाहिँ नै यो बागमती प्रदेशको उपाध्यक्ष पनि चाहिँ हुनुभएको, योजना आयोगको उपाध्यक्ष पनि हुनुभएको, अनि त्यस सम्बन्धी उहाँले त्यो त्यति बेला गरेको उहाँको चाहिँ काम, यी सबै कुरा आधार मानेर चाहिँ नि उहाँलाई चाहिँ छनौट गरेको हो। यो कुरा मैले यति मात्रै राख्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।